खै यसो हेर्छु जतिखेर पनि आँखामा आँसु भइराख्यो, किन रोएको भनेर टाउकोमा छामे, टाउको त यतिको।
फक्ल्याएकै गएको।
यसो गरेर सुमसुमा त यहाँ त टाउकोमा त रहेन पो रहेछ। यहाँ यो कान पनि वार्याकै, यो आँखा प्वाखै, यहाँ सबै त्यहाँ यति सबै चोटै चोट कालै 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 थियो।
सबै। ल हजुर।
अहिले घरैमा बिचमा बाउ र आमा त्यही छोरैले छुट्याइदियो, कान्छो छोरो थियो।
झन् यो त अब कान्छो छोरो रहेछ, झन् कति माया गर्नुभएको थियो होला। आमा, छोराले त उपद्रो गरेछ नि त, होइन?
अब गऱ्यो नि, आफ्नो छोरा हो।
ए पकाइतुले खाओ, बाउ छोरा बस भनेर तपाईँ छोडेर जानुभएको।
बसेको मैले अराई सिकाइ गरिवरी मैले छोडेर गएको। अनि म 2 गते जेठमा गएको, अनि 8 गते ऊ बाउलाई छोराले त्यसरी मारिरहेको छ।
हजुर। ए तपाईँ 2 गते जेठमा उपचार गर्न झर्नुभयो।
हो म त 2 गते जेठमै त गएको त।
आमा चाहिँ कहाँ जानुभएको थियो उपचार गर्न?
म तल ऊ बिर्तामोटै बस्नु चाहिँ माइदार बस्थेँ होइन, अनि त्यहाँ माइदारदेखि अनि धाएर बिर्तामोड जान्थेँ।
बिर्तामोड हुनुहुन्थ्यो? हजुर। ए माइदारदेखि धाउँदै उपचार गर्नुभयो बिर्तामोडमा।
उपचार गर्नु गएको थिएँ। अनि
बाउ छोरा गरी खाओ, अब पकाउँदै खाँदै गर, घर रुङ्ग भनेर आमा जानुभयो।
गर म अलिकति सन्चो हुन्छु अनि म आउँछु गर्छु, अनि तिमीहरू यता त्यता गरिराख, अब बाँदर लाग्छ मकै खान्छ, हेर, एउटाले बारी एउटाले घर गर, सुँगुर कुखुरा बाख्रा छ, गोरुहरू छ, हेरचाह गर।
हजुर।
अनि म पनि साह्रै धेरै दिन त म बस्दिनँ, हप्ता दिन त अब जसरी भए पनि बस्नै पर्छ। अनि हप्ता दिनमा त म आइपुग्छु भनेर अराई सिकाइ गरिवरी म गएँ।
हजुर।
भरे लौ 8 गते 11 ए 12 बजी त त्यस्तो पो भयो भन्छ। धन्नैको यस्तो के भएको नि, यसको बुद्धि चाहिँ नआउने आएछ, त्यसलाई चाहिँ बुद्धि नै आएछ। बाउलाई चाहिँ किन त्यसो गर्नु, जस्तो सुकै भए पनि।
सम्पत्ति त उनीहरूकै त थियो नि, होइन? छोराकै त हो नि। बाउले मर्दा लाने होइन, आमाले मर्दा लाने होइन, लाँदैन, आफ्नो आफ्नो गरी खाएकै छन्, सम्पत्ति उसैको थियो।
सबैको त्यस्तै त हो नि, सबैको नानी नै छोरीहरूले लाने होइन गरी खाएको सबैको त्यस्तै हो। अहिलेदेखि उहिलेदेखि होइन त नानी,
त्यही त, अब मर्दा कसले लान्छ र?
कसले लान्थ्यो र?
अनि पहिले पनि झगडा गर्थ्यो आमा?
कसैले लान्थेन त नि। अलिअलि गार्रे गुर्रे गार्रे गुर्रे त पहिल्यैदेखि हुन्थ्यो तर
ए मलाई द्याओ तिमीहरू, यो मलाई सम्पत्ति द्याओ, तिमीहरू छोड भन्ने
अंश चाहिँ साह्रै खोज्ने, धेरै न यति छ जग्गा किनेको भिटा कुनाबारीमा त्यही धनी पूजा उठेको चाहिँ त्यही 4-5 रोपनी कि कति परी छ, त्यही पनि
अंश साह्रै धेरै खोज्ने। जम्मा जम्मा त्यो पनि अब त्यो 4-5 धुर।
धुर
अनि किन यस्तो बुद्धि आयो होला आमा? अब सम्पत्ति त तपाईँले मरेर जाँदा कसै लाँदैन, उसले पनि लाँदैन।
कसले लान्थ्यो र? लुले पनि लाँदैन, म पनि लाँदैन, बाउले पनि लाँदैन।
अब हाम्रा बाबुबाजेले पनि छोडेरै गए हामीलाई, होइन?
गए तपाईँहरूको पनि त्यस्तै। अब भगवान्को पालो सबैको कुरो त्यही हो।
सबैको त्यही हो। अनि आमालाई चाहिँ के समस्या थियो आमा?
मलाई त यी बातकै घुँडाहरू कत्रो
ए बातको समस्या छ। ए
यो त डन्ना डन यो अहिले सुन्नेकै छु।
अनि अब तपाईँ उपचार गर्न जानुभयो, भरे छोराले यता बिगार गरिसक्यो।
अनि यो उपचार गर्नु भनेर गएको, बिगार गरी गयो।
अनि यो केही छनक चाहिँ थियो कि थिएन आमा?
अनि
जस्तो यसले यस्तो गर्छ होला भन्ने चाहिँ, जस्तो कुनै दिन अब म नहुँदा बा हातपात,
यति यति साह्रो गर्छ होला भन्ने त मलाई थिएन।
अरू बेला चाहिँ कच्याङ कच्याङ कराइरहने।
कराइरहने, मलाई अंश चाहिँ दिनैपर्छ, धनी पूजा हुनैपर्छ हुनैपर्छ भन्थ्यो।
हजुर।
ए बाबा ठाकुरे, मैले खाइसकेको छैन, बनाउन खाऊ न, यो डाँडा पनि आधी बेचेर लैजा, तेरो भाग मात्रै यति मात्रै राख्छु भनी भनेको पनि हामीले सबै थोक भनिदिएको।
हजुर।
तर अहिलेको अहिले उसलाई चाहियो, अहिलेको अहिले उसलाई चाहियो, गनगन नगर न, हुँदैछ भर्खर, अब बिक्री होला नि त नि, एक दिन एक दिन बिक्री भएपछि त्यति मात्रै त हो नि भन्थे बाउले चाहिँ।
हजुर।
अब उसलाई चाहिँ अहिलेको अहिले चाहिने, अहिलेको अहिले चाहिने, घरि बुहारीको नाममा पास गरिदिन्छु भन्ने, घरि आफै राख्छु भन्ने, त्यसो भन्थ्यो। भन्दा भन्दै अनि बुहारीको नाममा त कसैले त दिँदैन, दिँदैन नि।
दिँदैन।
जस्तै त्यागेर बसेर खाँदा पनि बुहारीको नाममा त कसैले ससुराले पास गर्दैन नि, छोरा भई भई त गर्छ त, कानुनले पनि दिँदैन।
गर्दैन। गर्दैन। हजुर।
अनि त्यसो भएपछि अनि अब तँ हुँदा हुँदा बुहारीलाई कसरी दिनु? छोरा दुई भाइ छ, दुइटै विदेश, ऊ कान्छो हिजो अस्ति जा माघमा आएको, त्यति
माघमा आयो, माघमा आयो, फागुन चैत वैशाख जेठ 4 महिनामा बुवालाई
मृत्यु बनाइहाल्यो।
मार्यो।
हेर त बुद्धि के भएको?
अनि त्यो त विदेशबाट मार्नै आयो जस्तो बुझियो अब, होइन?
त्यही त नि,
उसको नियतै घरमा जाने, अंश खोज्ने, सम्पत्ति खोज्ने भने जस्तो अब तपाईँ पनि अब जानुभयो, बिरामी भएर हिँड्नुभयो उपचार गर्न, त्यति बेला उसलाई जन्मौका पर्यो, घरमा कोही पनि नभएको बेला।
दिएन भने मार्ने, बिरामी हिँड्नु मौका पर्यो दाउ छोप्यो नि।
कति बजे चाहिँ कुटेछ आमा? उसले चाहिँ केले कुटेछ आमालाई केही थाहा भयो?
खोइ यत्रो के अरे सिटपट थियो अरे भन्थ्यो, त्यो पनि पुलिसले लग्यो अरे भन्दैछु त। म 2 गते आएको, हिजो मात्रै आउँदैछु, सँगसँगै आएको, हिजो मात्रै आएको, सँगै आएको,
ए, हिजो मात्रै आउनुभयो? ए, सँगै आउनुभयो। अब यस्तो होला भन्ने त कसलाई के थाहा हुन्छ र, होइन?
के थाहा र,
अब एउटा आफ्नो वृद्ध अवस्थाको, होइन, तपाईँ पनि अब वृद्ध हुनुभएको रहेछ, वृद्ध अवस्थाको सहारा, होइन, बुढेसकालमा छुटाइदियो।
त्यही त नि। सारा छुट्याइदियो नि, अब छुट्याइदियो नि, अब छोरा
दैवले छुटाउनु त आफ्नै थियो, एउटा नियमै थियो, ढिलो चाँडो जो पनि हुन्थ्यो।
थियो हुन्थ्यो, तर अहिले तत्कालै चाहिँ छोरैले छुट्याइदियो नि, होइन त, छुट्याइदियो नि।
अब अहिले त मर्ने बेलामा छुटाइदियो अब।
अब त्यतिखेर हुनु अघि पछि भनेको त बेलाले गर्थ्यो, अहिले त बेला त थिएन नि।
हजुर, थिएन नि।
अब प्वाक्कै पारेपछि अब आफ्नो कोखीको घाउले नै अब बाबुआमा छुट्याइदिएको, हेर त
अब यही छोरो हुर्काउन कतिपल्ट त भोकै बस्नुभयो होला, कति मागेर ल्याएर खुवाउनु भयो, कति मेहनत गर्नुभयो, कति भारी बोकियो, होइन, कसरी हुर्काइयो।
भोकेर के खा त भन्नुहुन्छ भने अर्काले दिएको कोदालो खन्नु जाँदाखेरि मकै गोड्नु जाँदाखेरि यति यति मकै बुटेकोले नै एकापट्टि पोल्टामा ल अर्कोपट्टि के लगायो, आफ्नो भुँडी दाब बनाएर तिनीहरूलाई छोराछोरी सबै हुर्काई बढाइ। दुःख भनेको नानी कुकुरले नपाउने दुःख भने मैले 6-7वटा छोराछोरी बनी गरेँ। मैले मेरो माइतको श्री सम्पत्तिमा ट्याक्कै त्यो छोराछोरीभन्दा खातिर मैले सिद्ध्याएको। म सुनले पुरिएको मान्छे थिएँ। घोडा
सबै छोराछोरीलाई यही छोराछोरी भनेर सबै।
यो मेरो बाउले आमाले एउटा माटो मात्रै नदिएको, मैले छोराले जतिको मैले अंश खाएको।
हजुर।
हामी त्यो तिनजना, दुईवटा, एउटा दाजु एउटा भाइ, म एउटा। दाजुहरूको त छँदैछन्, मलाई एउटा माटो मात्रै नदिएको, अरू श्री सम्पत्ति सुन चाँदी ट्याक्टु दिएको थियो।
हजुर।
अनि त्यो ट्याक्टु सबै सिद्ध्याएर छोराछोरी भन्दा खातिरमा हुर्काई बढाइ गरेँ। अब अहिले गरेमा बिचमा बाउ र आमा त्यही छोरैले छुट्याइदियो, कान्छो छोरो थियो।
झन् यो त अब कान्छो छोरो रहेछ, झन् कति माया गर्नुभएको थियो होला।
भन्नुहुन्छ त गान गाना गुनगुन गर्दै ओर्दै भए पनि खाने बेलामा त्यो बजिया कहिले आउँदैन, छिटो सँगै बसेर खानु, भात खानु जहिले पर्खिनु पर्छ। भात सब्जी बसाएपछि ऊ हिँड्थ्यो, ए तँ त जहिले ढलफुडे भएर आउँछ, छिटै गरेर आइज है, यहाँ भात खानु जहिले तँलाई पर्खिन्छ तेरो आमाले, आउँदैन आउँदैन भन्छ, आज त छिटै आइज ल ल भन्थ्यो। भरे 11 बज्यो।
अनि अरू बेला पनि जस्तो जुन बुवासँग ठाकठाक ठुकठुक पर्थ्यो नि अंशको विषयमा, रक्सी खाएर आएर झगडा गर्ने कि यतिकै झगडा गर्ने आमा?
पर्थ्यो,
रक्सी
गर्दा पनि त्यसै भन्थ्यो, नखाँदा पनि त्यसै भन्थ्यो।
ए खाँदा पनि झगडा गर्ने, नखाँदा पनि झगडा गरिरहने।
गर्थ्यो। बेलुका चाहिँ एकखेप न एकखेप त जहिले पनि एकखेप न एकखेप त त्यही। अब एउटा के भन्यो भने ल्याउनु नि धन पूर्जा बेचेर पैसा तिर्नु भन्थ्यो, कहिले भत्ताको पैसा भन्थ्यो, घरि सुपारीको भन्थ्यो, घरि सुँगुरको मागिरहन्थ्यो। अनि बाउले नि हुँदाखेरि त 100 भए पनि दिन्थे पो त हौ, दिइरहन्थे।
अब आफूले होइन, जस्तो अब तपाईँको जुन दिन तपाईँले छोरालाई जन्म दिनुभयो त्यो दिन त अब खुसीको सीमा थिएन नि।
हो थिएन त्यो।
कान्छो छोरो जन्मियो, दुईवटा छोरा भए हाम्रा पनि, होइन, छोरी पनि छन्, छोरा पनि दुईवटा भए, वंश पनि नासिने भएन, होइन।
दुईवटा भए।
अब त्यति बेलाको त्यो पलको त्यो खुसी, होइन, अब अहिले यो बुढेसकालमा श्रीमानलाई उसैले लगिदियो, एक्लो बनाइदियो।
खुसी, अब बेखुसी भयो नि, एक्लै बनाइदिने। पहिला त अब छोरा जन्म्यो भनेर खुसी मान्यो होइन, पछाडि अब हुर्काउँदै बढाउँदै पढाउँदै बिहेदान जोडजान गरिदियो, गरेपछि अब बेखुसी बनाए बनाएन त नि,
हजुर हजुर, कति आँसुमा डुबाइदियो नि अब त, जीवनभरि आँसुमा डुबाइदियो अब,
डुबाइदियो नि त्यो त। अब त्यो त जीवनभरि अब सासु मर्दा पनि पो त्यो आँसु त हराउँदैन जस्तो लाग्छ। खोइ यसो हेर्छु जतिखेर पनि आँखामा आँसु भइरह्यो, किन रोएको भनेर टाउकोमा छामे, टाउको त यतिको।
फक्ल्याएकै गएको,
यसो गरेर सुमसुमा त यहाँ त टाउकोमा त रहेन पो रहेछ, दुलो पो परेको र यत्रो।
सबै फुटाइदिएको, दुलो पारिदिएको,
अनि सरलाई सोधेको, अनि यो टाउको त गिलो छ त, अनि के भएको छ भनेर भने त आमा टाउको त छैन त, सबै खोपिल्टा बनाएको छ, रुवा लगाएर अनि त्यहाँदेखिको अनि ब्यान्डेज कसेको पो भन्छ सरहरू।
यो रुवा लगाएर छोपेको
यहाँ यो कान पनि वार्लाकै, यो आँखा प्वाक्कै, यहाँ सबै त्यहाँ त्यहाँ यति सबै चोटै चोट, कालै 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 थियो।
सबै। ल हजुर।
अनि त्यहाँदेखिको अनि के भएको, के को निम्तिमा रहेछ भनेर मैले पनि सोधेँ। अनि त्यहाँ सरहरूले खै अंश त माग्दै थियो अरे, त्यसैमा त होला नि अब बाउ मारेको भन्ने त्यहाँ कुरो पनि गऱ्यौँ त्यो हस्पिटलभित्रमा सरहरूसँग। मलाई त डोर्याउनु पर्छ, सरहरूले नै डोर्याउँदा लगेर बिरामीसँग देखाइदिएँ। अनि म बोल्छ होला भनेर बोलाउँदा बोलाउँदा गएर त्यो आँखाबाट आँसु कहिले टुटेन टुटेन टुटेन। त्यो आँखा एउटा आँखा ओर्लाको बनाएको त्यो पनि टालिदिएको रहेछ।
बोल्न पनि सक्नु भएन होइन?
बोली त मैले त बन्द भन्दैछु त नि, के अरे 1 गते 2 गते, 2 गते जेठमा म उता जाने बेलामा म शुक्रबार मात्रै आउँछु, तिमीहरू बस यहाँ टाकटाक टुकटुक गर भन। उसको बोली सुनेको त्यही 2 गते जेठमा हो।
त्यस पछाडि अब हस्पिटलमा हेर्दा मुढो जस्तो लडेको, आँखा टिलटिली हेर्नुहुन्छ, आफूले नि हेऱ्यो, बोली केही पनि छैन।
मुढा जस्तो छ नि, हेऱ्यो छैन, उता सुमसुमायो उता सुमसुमायो उता के हो त्यो मुढा जत्तिकै छ, के सुमसुम डन्ना छ सुन्निएको।
अब सँगै बाँचौँ सँगै मरौँला भन्ने एउटा जुन बाचा गरेर जोडी बाँधिनु भयो, छोराछोरी भए, अब अन्तिममा यस्तो भयो।
बानियो बानिन्छ जसले पनि। अन्तिममा अब भगवान्ले त छुट्यायो छोरैले छुट्याइदियो।
कान्छो त विदेश पनि गएको रहेछ नि त होइन आमा?
2 खेप गएको नि, पहिला पनि 4 वर्ष बसे, 5 वर्ष बसेर आएको बिहे नगरी पनि।
हजुर।
त्यस पछाडि बिहे गरिवरी एउटा बच्चा भइवरी पनि अनि 4 वर्ष पुरा बसेको, 4 वर्ष कि 5 वर्ष।
अहिले अनि अहिले कहाँ छ बुहारी, नातिनी कहाँ छ?
बुहारी त पहिलो छैन, नातिनी ऊ लक्ष्मीपुर साइली छोरीकोमा लक्ष्मीपुर त्यहाँ स्कुल लगाइदिएको छ।
बुहारी छैनन्, नातिनी लक्ष्मीपुर छ। हुन्छ आमा, हुन्छ आमा, अब तपाईँ दुःखको घडीमा हुनुहुन्छ होइन, अब आफूलाई सम्हाल्नु होला।
हजुर, अब आफूले त सम्हाल्नु के गर्नु त, आइलाग्यो।
अब के गर्नु, यो नसोचेको विपत्ति आइलाग्यो होइन, आफूले आफूलाई सम्हाल्नु होला। अब अरू छोराछोरी छन्, मुख हेरेर बस्नु होला।
अब 4 भाइ छोरा नि, 2 भाइ छोरा अब त्यो इत्री इत्री मरेको त्यसो गन्ती न मन्ती हो। अब 2 भाइ छोरा 5 बहिनी छोरी,
बुढेसकालमा पाल्ला कि भन्ने आश गरेको छोरो
त्यही त नि यस्तो बनायो, छोरैले छुट्याइदिए पो।
अन्तिममा यस्तो भयो। लु आमा, धैर्य गरेर बस्नु है।
हुन्छ हुन्छ, लौ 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 नानी।
ल आमा, लाग्छु ल म पनि।